नमस्कार। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ एकजना डाक्टर जो विगत 32 वर्षदेखि गाइनोकोलोजिस्ट एन्ड अब्स्टेट्रिकको रूपमा काम गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर मिना झा। र उहाँ प्रसुति गृहमा 32 वर्षदेखि लगातार महिला स्वास्थ्यकै विषयमा काम गर्दै आउनुभएको छ र उहाँ विभिन्न प्राइभेट क्लिनिक र हस्पिटलहरूमा इङ्गेज हुनुहुन्छ। र आज हामी उहाँसँग पछिल्लो समय महिला स्वास्थ्यका विषयमा देखिएका समस्याहरू र चर्चामा रहेका विषयहरू जस्तै पिसिओएस, आइभिएफ अनि यो हामी 72 घन्टे जुन आइपिल सेवनको असरहरू लगायत विषयमा, पोस्टपार्टम डिप्रेसन जस्ता जुन महिला स्वास्थ्यका गम्भीर विषयहरू छन्, यी विषयहरूमा हामी उहाँसँग कुरा गर्दैछौँ। स्वागत छ डाक्टर साहब।
Thank you, thank you भावनाजी, मलाई यहाँ बोलाउनु भएको।
सन्चै हुनुहुन्छ?
ठिक छु।
यो आजकल धेरै किशोरीहरूमा अर्ली एजमा चाहिँ पिसिओएस भन्छ क्यारे, होइन? यो चाहिँ किन देखिरहेको छ डाक्टर साहब?
अहिले यो मेन त यङ एजमै देखिन्छ। अब अहिलेको लाइफ स्टाइल मोडिफिकेसन अनि खाना उनीहरूको, त्यसपछि खाना मेन अब बाहिरको खाना खान्छ, स्ट्रेसफुल कन्डिसन, तिनीहरूले गर्दा पिसिओएसको समस्या अर्ली यङ एजमा धेरै नै देखिन्छ। अरू कुरा के छ भन्दाखेरि अरू एड गर्दाखेरिमा कमनेसमा त्यो भयो, त्यसपछि हेरिडिटी पनि हुन्छ। कसैको फ्यामिलीमा छ भने, फर्स्ट डिग्री रिलेटिभहरूमा छ भने त्यसमा पनि हुने चान्स अलिक बढी हुन्छ। अनि इन्फ्लामेसन, इन्फेक्सनले गर्दा पनि हुने चान्स बढी नै हुन्छ पिसिओएस।
अनि यो पिसिओएस भनेको हामी नर्मल ल्याङ्ग्वेजमा बुझ्यो भने यसलाई यो चाहिँ के हो, यो सामान्य भाषामा बोल्दा?
यो ओभरीको डिजिज हो, जसमा कि ओभरीमा मल्टिपल सानो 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 मल्टिपल सिस्ट हुन्छ। अनि त्यसले गर्दा पेसेन्टलाई महिनावारी राम्रोसँग टाइममा नहुने, इरेगुलर मेन्स हुने, बच्चा चाहने मान्छेलाई बच्चा नहुने, त्यसपछि ओबिज हुने, एकदम मोटो मोटो पनि बढी हुने, अनि एबनर्मल डिस्ट्रिब्युसन अफ हेयर हामी भन्छौँ, जसमा कि फेसमा धेरै हेयरहरू आउने अनि एक्नीहरू पनि देखा पर्ने। त्यसैले गर्दा हामीले त्यसलाई पिसिओएस नै भन्छौँ।
अब यो पिसिओएस अब धेरै महिलाहरूलाई त जस्तै थाहा नै छैन होला यो म चाहिँ पिसिओएसको शिकार भइसकेँ भनेर। र यसको सुरुवाती चरणमा चाहिँ कस्तो हुन्छ र यो लास्ट स्टेजसम्म यदि हामीले यसको चेकअप गराएनौँ भने कहाँसम्म पुग्न सक्छ?
सुरुवातीमा त मोस्ट अफ the girl जुन आउँछ त्यो ओबिज हुन्छ कि एकदम मोटोपना हुन्छ। अनि मेरो महिनै भएन भनेर उनीहरू आउँछ। लङ टर्मसम्म महिनावारी भएन, एमेनोरिया 5-6 मन्थसम्म भएन या कुनै कुनै लेस कमन इरेगुलर मेन्स भएर आउँछ। त्यसपछि हामीले उनीहरूलाई टेस्ट गराउँदाखेरिमा, अल्ट्रासाउन्ड गराउँदाखेरिमा उनीहरूलाई पिसिओएस मर्फोलोजी भनेर आउँछ। अनि त्यो हेर्दाखेरि फेरि फर्दर हामीले इन्भेस्टिगेसनहरू गराउँछौँ अनि कन्फर्म हुन्छ डायग्नोसिस कि यो साँच्चैमा पिसिओएस नै हो। अब लङ टर्म हेर्दाखेरिमा सबभन्दा पहिला त ओबिज नै भयो, मोटोपन पेसेन्ट भयो। त्यसपछि बच्चा चाहनेलाई इन्फर्टिलिटी हुन्छ, निसन्तान हुने हिस्ट्री लिएर आउँछ। अनि त्यसपछि उसको डिप्रेसन, अब मोटोपन भएपछि उसले डाइट मोडिफिकेसन गर्छ, एक्सर्साइज पनि गर्छ, तर पनि उसको मोटोपना घटेन, त्यसले गर्दा डिप्रेसन, एङ्जाइटी यिनीहरूमा जान्छ। त्यसपछि सबभन्दा मोस्ट कमन कज पिसिओएसमा रिस्क भनौँ नि, नन अल्कोहोलिक फ्याटी, जसरी कि रक्सी खाएको मान्छेलाई पनि फ्याटी लिभर हुन्छ। त यो कन्डिसनमा के हुन्छ भन्दाखेरिमा रक्सी नखाए तापनि उसको कलेजोमा बोसो जम्छ, जसले गर्दा अलिकति पेसेन्टलाई अप्ठ्यारो नै हुन्छ। अनि त्यसपछि लिपिड लेभल पनि उसको धेरै हाई हुन्छ। यो कन्डिसनहरू त अर्ली स्टेजमै हुन्छ, तर लङ टर्म उसले not treat गर्दाखेरिमा, ट्रिटमेन्ट नगराउँदाखेरिमा इन्फर्टिलिटी पनि भयो, प्रब्लम पनि धेरै भयो, अनि लङ टर्म उसको डायबिटिज हुनसक्छ अगर हामीले टाइमली ट्रिटमेन्ट गरेन भने। त्यसपछि क्यान्सर, पाठेघरको क्यान्सर हुनसक्छ अनि उसको कार्डियक प्रब्लमहरू पनि हुनसक्छ।
अनि यसमा चाहिँ हामीले यहाँले भने जस्तै जेनेटिक पनि हो, लाइफस्टाइल पनि हो। एक्ज्याक्टली चाहिँ केले गर्दाखेरिमा डाइरेक्ट पिसिओएस हुने चान्स?
मेनली त्यो कज अननोन। काजेस उसको के कारणले हुन्छ मेनली 50-60%मा त हामीले कजेस उसको थाहा हुँदैन। त्यसपछि मल्टिफ्याक्टर, यो यो फ्याक्टरले गर्दा उसको हुनसक्छ, यही रिजनले हुन्छ भने हामी भन्न सक्दैन, अहिलेसम्म कसैले भनेको छैन।
अनि यो अहिलेको समयमा चाहिँ महिलाहरूमा धेरै किसिमको यो हर्मोनल चेन्जेस, इम्ब्यालेन्स होइन, ब्यालेन्स नहुने, त्यसको कारण चाहिँ जस्तै धेरैले के सोच्नुहुन्छ भने होइन मेरो फ्याट छ होइन, त्यही भएर नहोला, अनि जिम, योगा यो सबै गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो हर्मोनल चेन्जेसहरू धेरै फेस गर्नुपर्छ। यसको चाहिँ डाइट या जिम या योगा के चाहिँ पर्फेक्ट यसको सोल्युसन हुन सक्छ डाक्टर साहब?
पर्फेक्ट अब डाइट पनि हुन्छ। जसरी कि पिसिओएसको पेसेन्ट आयो अनि उसलाई हामीले वेट रिडक्सन नै भन्छौँ। तपाईँले वेट घटाउनुहोस्, लाइफ स्टाइल मोडिफिकेसन गर्नुहोस्, खानामा तपाईँले मटन अलिकति इम्प्रुभ गर्नु, जसरी कि फास्ट फुडहरू धेरै खाने अहिले चलन छ, त्यो फास्ट फुडहरू बन्द गर्नुहोस् अनि भेजिटेबलहरू अलिक बढी लिनु, हाई फाइबर डाइट लिनुहोस्, एग लिनुहोस्, मटन एभोइड गर्नुहोस्। यिनीहरू खानामा चेन्ज गरेपछि चान्सेस कम हुन्छ। अलि चान्सेस एकदम कम त हुँदैन, जब हामीले ट्रिटमेन्टै गर्नुपर्ने हुन्छ, तर यसले पनि अलिकति रिकभर हुन्छ।
र डाक्टर साहब, अर्को यो पिरियडको टाइममा जस्तै हामीले पनि देखिरहेको हुन्छौँ, कतिपय किशोरीहरू या बहिनीहरूलाई या महिलाहरूलाई चाहिँ एकदमै एक्सट्रिम पेन हुने कि, होइन? यो चाहिँ पेनबाट हामी डराउनु पर्छ लङ टर्ममा कि पेन भएर चाहिँ एकदमै गाह्रो हुने हुन्छ नि त जुन मान्छेलाई, उसलाई त लाग्छ कि कतिपयलाई त हस्पिटलसम्म लानुपर्ने अवस्था पनि देखेका छौँ क्या हामीले स्कुल लाइफमा, होइन? भनेपछि यो यसमा हामी डराउनु पर्छ कि पर्दैन यो पिरियडको पेन हुँदाखेरि?
अर्ली एजमा पेन भयो पिरियडको टाइममा डराउनु पर्दैन।
हजुर।
किनभने उसको ओभुलेसन हुन्छ कि, त्यो ओभुलेसनले गर्दा उसको पेन हुन्छ। तर त्यसको लागि अब पेन रिलिफ गर्नको लागि, मेन्सको टाइममा पेन रिलिफ गर्नको लागि हामीले मेडिसिन दिने हो अनि एनाल्जेसिकहरू दिन्छौँ, त्यसले उसको रिलिफ हुन्छ। अनि त्यसको मेन ट्रिटमेन्ट त्यति बेला अर्ली एजको म्यारेजको त्यति बेला हामीले पेसेन्टलाई काउन्सिलिङ गर्नुपर्छ। यो कमन कुरा हो, यसको लागि टेन्सन लिनु पर्दैन, यो गुड पोइन्ट पनि हो एक किसिमले, किन ओभुलेसन भइरहेछ नि त, त्यसले गर्दा उसको ओभरी त राम्रो काम गरिरहेछ, त्यसले गर्दा आत्तिनु पर्दैन। पछि गएर बिहेसिहे भएपछि, बालबच्चा भएपछि आफै ठिक हुन्छ। अर्ली एजमा pain during menstruation is good, हामीले सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्ने हो। तर लेट एजमा जब पेन हुन्छ, that is not good। त्यसको लागि हामीले राम्रोसँग ट्रिटमेन्ट गर्नुपर्ने, इन्भेस्टिगेसन र ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
अनि यो अहिले चाहिँ हाम्रो बजारमा विविध यो मेन्स्ट्रुएसन कप, होइन, मेन्स्ट्रुअल कप, प्याड यिनीहरू भेटिन्छन्। यो चाहिँ हाम्रो लागि यिनीहरूमध्ये कुन चाहिँ एकदमै हेल्दी मानिन्छ जस्तो लाग्छ यहाँले एज अ डक्टर सजेस्ट गर्नु पर्यो भने?
मेन्स्ट्रुअल क्याप पनि राम्रै हो, किनभने त्यसले अनहाइजेनिक हुँदैन, हाइजेनिक नै कन्डिसनमा आउँछ। तर राख्दाखेरिमा उसलाई अलिकति पेनफुल हुन्छ, अलि उसले राम्रोसँग राख्ने थाहा पाउनु पर्यो। प्रोपर पोजिसनमा, प्रोपर वेमा राखेको छ भने ठिकै हो, त्यसले केही प्रब्लम गर्दैन, सम इरिटेसन हुन्छ, तर राख्न थाहा पाउनु पर्यो। प्याडमा के हुन्छ भने उसलाई कुनै ट्रेनिङ लिनु पर्दैन, केही गर्नु पर्दैन, प्याड लगायो, राम्रो क्वालिटीको प्याड लगायो, अनि प्याड भिजेपछि, सोक भएपछि फेरि नेक्स्ट प्याड चेन्ज गर्ने भन्ने हुन्छ। तर कप नराम्रो होइन, लगायो हुन्छ।
अनि यो कपडा युज गर्ने चलन पनि अझै पनि छ नि?
कपडा अगर होइन, कपडा पनि ठिक छ, किनभने कपडा अगर सफा छ भनेर उसले क्लिन गराएछ राम्रोसँग अनि त्यो युज गर्छ भने त्यो पनि नराम्रो होइन, त्यो पनि सबभन्दा राम्रो त्यसैले भन्नु, किनभने यिनीहरूमा केमिकल्स हुनसक्छ, प्याडमा केमिकल्स हुनसक्छ, कपमा केमिकल्स हुँदैन, त्यही भएर अरू उसको प्रब्लम हुने चान्स कम भयो। प्याडमा अलिकति डिस्कम्फर्ट हुनसक्छ, कपडा त सफा छ भने नलगाउनु हामी भन्दैनौँ, लगाऊ भन्छौँ तिनीहरूले।
अनि प्याड्समा केमिकल हुन्छ भन्नुभयो, यसले चाहिँ लङ टर्ममा केही
हुनसक्छ। अगर लामो समयसम्म उसले राखेको छ भने त्यसको त प्रब्लम हुनसक्छ, इन्फेक्सन हुनसक्छ। त्यही भएर टाइमली युज, प्रोपरली युज गर्छ भने हरेक चिज ठिक नै, त्यस्तो नराम्रो होइन। तर ट्याम्पुन राख्छ नि त, त्यो त्यति राम्रो हुँदैन।
अहिले पछिल्लो समय लिभिङ टुगेदर, रिलेसनसिप यहाँले पनि धेरै देखिरहनु भएको छ होला त्यहाँ, होइन, हस्पिटलमा केसेसहरू। अब यसमा चाहिँ जुन किशोरीहरू सानो उमेरमैदेखि, जस्तै यो अहिले भर्खर इनिसा विकको जुन रेपको केस छ, त्यसबाट हामी जोडौँ कि त्यो जुन अक्युज भन्छौँ, जसलाई हामी आरोपित भनेका छौँ, उसले चाहिँ के एक्सेप्ट गरेको छ या बयान दिएको छ भने हामी बिफोर 2 इयर्स बिफोरदेखि हामी फिजिकल रिलेसनमा थियौँ। अब now she was 16, होइन, अब त्योभन्दा अगाडि 2 इयर्स भनेपछि ऊ 14 इयर्सको थियो। 14 इयर्सकै एजमा यदि फिजिकली सेक्सुअल रिलेसन्सहरूमा हुने हो भने त्यसले चाहिँ महिलाको फिजिकल या रिप्रोडक्टिभ हेल्थमा चाहिँ र उसको ओभरअल हेल्थमा कस्तो असर पार्छ डाक्टर साहब?
यो एकदम राम्रो क्वेसन सोध्नु भएको।
हजुर।
अहिले एकदम बर्निङ टपिक छ यो, किनभने हाम्रो क्लिनिकमा र हस्पिटलमा पनि पेसेन्ट आउँछ, अर्ली सेक्सुअल एक्टिभिटी गरिरहेको देखिन्छ। अब यसले अब किन यो हुन्छ, त्यो हामीलाई पनि थाहा छैन। अब maybe due to lack of education, होइन, साइकोलोजिकल बिहेभियर, यिनीहरूले गर्दा पनि हुनसक्छ। तर अर्ली एजमा सेक्सुअल एक्टिभिटी गर्दाखेरिमा, unsafe sexual activity, unprotected sexual activity गर्दाखेरिमा lots of problem हुनसक्छ। एउटा त साइकोलोजिकल प्रब्लम भयो, पछि गएर उसले बच्चाहरू पाउँछ, त्यसपछि गएर लङ टर्ममा हेर्दाखेरिमा सर्भाइकल क्यान्सरको one of the important commonest cause is early sexual contact। त्यही भएर हामीले त्यसलाई डिस्करेज गर्नुपर्ने हुन्छ, इन्करेज गर्नु हुँदैन।
अनि यसले गर्दाखेरिमा इन्फर्टिलिटीको पनि कुरा गर्नुभयो।
अब त्यो अगर प्रोपर त्यही अनप्रोटेक्टेड गऱ्यो भने चाहिँ अब उसको इन्फेक्सनहरू हुने चान्स हुन्छ। अनि लङ टर्ममा गएपछि त इन्फेक्सनले गर्दा इन्फर्टिलिटी हुने चान्स हुनसक्छ।
अनि अहिले जुन त्यति कम एजमै पनि सेक्सुअली एक्टिभ हुने र त्यसपछि अनसेफ आइपिलहरू खाइदिने 72 घन्टे, जुन यहाँलाई एकदमै राम्रोसँग थाहा होला, होइन? यो यिनीहरू खाँदाखेरिमा कस्तो खालको प्रभाव तुरुन्तै देखिन्छ र त्यसले लङ टर्ममा चाहिँ कस्तो असर गर्छ, स्पेसली किशोरीहरूमा?
आइपिल खाँदाखेरिमा लङ टर्ममा त खासै प्रब्लम त हुँदैन, तर इमिडिएटली खाँदाखेरिमा उसले अब त्यसमा त हर्मोन हुन्छ नि त आइपिलमा, अनि हाई डोजमा हर्मोन हुन्छ। त्यही भएर हाई डोजमा हर्मोनले गर्दा उसलाई अलिकति नजिया, भमिटिङ, गिडिनेस, डिजिनेस यिनीहरू हुनसक्छ। त्यसपछि गएर मेन्स्ट्रुअल इरेगुलरिटी हुन्छ कि। अब आउँछ पेसेन्टहरू, उसलाई थाहा छैन कि योले के के गर्छ मलाई भनेर। ऊ आज खायो, अनि त्यसपछि एक हप्तापछि आयो, ब्लिडिङ भएर आउँछ। सोद्धाखेरि मैले आइपिल खाएँ भन्छ। अनि त्यसले गर्दा उसलाई प्रोपर एजुकेसन पनि हुनु पर्यो नि त। मैले यो पिल खाएपछि मलाई यस्तो यस्तो हुनसक्छ, मैले खान हुँदैन, धेरै खानु हुँदैन, महिनामा एउटा दुईटा is recommendable। हामीले महिनामा एउटा दुईटा कसैले खान्छ भने त्यो रिकमेन्डेड छ, तर धेरै खानु हुँदैन। तर के हुन्छ, उनीहरूले पिल, सेक्सुअल एक्टिभिटी भयो, पिल्स खायो, त्यसले गर्दा लङ टर्म मेन्स्ट्रुअल इरेगुलरिटी गर्छ। अरू त खासै उसको प्रब्लम हुँदैन, लङ टर्ममै बच्चा नहुने, यताउता क्यान्सर हुने त्यस्तो केही हुँदैन।
अनि धेरैले चाहिँ यो आइपिललाई, 72 घन्टे पिललाई चाहिँ लङ टर्ममा यसले इन्फर्टिलिटी पनि, जस्तै एकजना मैले कहीँ सोधेको थिएँ, कलेजको गेटको अगाडि त्यो फार्मेसी थियो, उहाँहरूले चाहिँ लगभग एभ्री डे 100वटा पिल बेच्नु हुँदो रहेछ कि। भनेपछि बच्चाले त्यो +2, ब्याचलर +2 कलेज थियो, होइन? +2को बच्चा भनेको 17-18, होइन, अप्टिमम। अनि भनेपछि 18 वर्षदेखि नै उसले त्यो रेगुलारिटीको आधारमा ऊ खायो, सेक्सुअली एक्टिभ भयो भने भोलि लङ टर्ममा त उसले एउटा त इरेगुलर कुरा भयो, अरू पनि हुनसक्छ नि त हेल्थ इस्युजहरू।
हुनसक्छ। अब त्यसले अब अर्ली सेक्सुअल एक्टिभिटी गर्यो नि त, त्यसले गर्दा उसको अरू प्रब्लम, हेल्थ प्रब्लम हुनसक्छ। अब मेन्स्ट्रुअल इरेगुलरिटी भएपछि उसको एनिमिया हुनसक्छ, कम्प्लिकेसनहरू धेरै हुन्छ। त्यसपछि पछि गएर त्यही अनुसार उसको कम्प्लिकेसन हुँदै जान्छ। त्यही भएर हामीले डिस्करेज गर्नुपर्छ। प्रोपर कन्ट्रासेप्सन तपाईँ युज गर्नुहोस् अनि प्रोपर वेमा, त्यही हाम्रो सजेसन हुन्छ हरेक पेसेन्टलाई।
अनि बच्चाको लागि पर्फेक्ट प्रेग्नेन्सी एज, जस्तै अहिले मान्छेले करियर फोकस गर्छ, होइन, त्यसपछि आफ्नो गोल सेट गर्छ, अनि त्यही हिसाबले आफ्नो एउटा सेटलमेन्ट खोज्छ। भनेपछि यो सबै गर्दा गर्दै उसले आफ्नो यो जुन रिप्रोडक्टिभ हेल्थ छ, त्यसलाई कहीँ न कहीँ अलि ढिलो बनाए जस्तो लाग्दैन यहाँलाई?
लाग्छ, एकदम लाग्छ। अहिले त धेरै जस्तो आफ्टर 30 नै कन्सिभ गरेर आउनु प्लानिङ गर्छ। 30 वर्षदेखि उसले प्लानिङ गर्यो। अब प्लानिङ आज गरेर आजै त बच्चा त हुँदैन, होइन? It takes 2 years, 3 years लाग्न सक्छ। त्यसले गर्दा त्यसको उसको एज रिलेटेड प्रब्लम त छँदैछ, अरू पनि प्रब्लम हुनसक्छ। तर त्यो म पछि त्यसको बारेमा कुरा गर्छु। एक्चुअल एज म्यारेजको, बच्चा पाउने जुन छ नि त, 22 to 26 years हाम्रो डेभलपिङ कन्ट्रीमा।
भनेपछि 24 र 26मा त अहिले एकदमै कम आउँछ होला नि?
कम आउँछ, तर आउँछ, जसले एकदमै क्यारियर ओरिएन्टेड छैन भने उनीहरू प्रेग्नेन्ट हुन्छ। या त कतिजनाको यो पनि भइरहेछ कि धेरै ढिलो गऱ्यो भने बच्चामा एबनर्मालिटीहरू हुने चान्स बढी हुन्छ, मलाई नै समस्या हुने चान्स बढी हुनसक्छ, त्यही भएर एउटा बच्चा पाइहालौँ अनि त्यसपछि क्यारियर हेरौँला, त्यस्तो पनि पेसेन्ट आउँछ, त्यस्तो पनि आइमाईहरू आइरहेको हुन्छ। त्यही भएर हाम्रो डेभलपिङ कन्ट्रीको लागि बेस्ट एज त त्यो भयो। अब आफ्नो अनुसार मान्छेले आइमाईले कन्सिभ गर्न खोज्छ भने त्यसमा हामीले उनीहरूलाई हेल्प नै गर्नुपर्ने हुन्छ भने क्यारियर पनि इम्पोर्टेन्ट हो नि त।
अघि नै यहाँले भन्नुभयो कि धेरै किशोरीहरू आउनुहुन्छ, जस्तै यो अनएक्सपेक्टेड प्रेग्नेन्सी लिएर। प्रसुति गृहमा सायद अबोर्सन फ्री छ, हो?
हाम्रो सेफ एबोर्सन सर्भिस भन्छौँ, त्यो फ्री नै छ।
ओके, भनेको यहाँहरूले दिन त्यहाँ हस्पिटलमा हामीले या एज अ पेसेन्ट जुन पाउनुपर्ने सुविधाहरू के के छ एबोर्सनको लागि?
एबोर्सनको लागि अब हाम्रो यहाँ 12 विक्सभन्दा कम छ भने त्यसलाई हामीले इमिडिएटली सेवा दिने हाम्रो संस्था छ, त्यहाँ हामीले दिन्छौँ। अनि सर्जिकल एबोर्सन पनि गर्छ, मेडिकल एबोर्सन पनि गर्छ, तर अन्डर डक्टर्सको गाइडेन्समा गर्ने हुन्छ। त्यसपछि कसैलाई कुनै प्रब्लम छ, हेल्थ इस्युहरू छ, त्यस्तोमा हामीले 18देखि 20 हप्तासम्मलाई पनि दिइरहेको छौँ सेवा।
भनेपछि त्यसको कुनै चार्ज लाग्दैन?
त्यसको पनि चार्ज लाग्दैन।
ए, भनेको abortion free of cost छ?
एबोर्सन फ्री नै छ, एबोर्सन फ्री नै छ।
अनि कुन एजको महिलाहरू चाहिँ बढी आउनुहुन्छ प्रसुति गृहमा एबोर्सनको लागि?
अब अर्ली एजमा, अर्ली एजको नै धेरै आउँछ, किनभने उसले मेडिकल फार्मेसीमा गएर मेडिकल ट्रिटमेन्ट गराउँछ, अनि भएन भने फेरि इन्कम्प्लिट भएर हाम्रो यहाँ ट्रिटमेन्टको लागि आउँछ, सर्भिसको लागि। अनि त्यसपछि एमए खानको लागि नै हाम्रो यहाँ त्यो पनि सेवा छ। 6 विक्स प्रेग्नेन्ट छ भने हामीले मेडिकल एबोर्सन, मेडिसिन दिएर एबोर्सन गराउँछौँ, त्यो पनि उपलब्ध छ, त्यसको लागि पनि आउँछ। तर जसरी कि अब अनवान्टेड प्रेग्नेन्सी छ, अर्ली एज छ, बिहे भए छैन, तिनीहरूले बाहिरबाट गएर मेडिकल एबोर्सनको मेडिसिन खान्छ, अनि कम्प्लिट भएन, प्रब्लम भएपछि हाम्रो यहाँ सेवाको लागि आउँछ, हामी सेवा दिन्छौँ पनि।
यहाँले अघि नै भन्नुभयो कि हामी सर्जिकल एबोर्सन पनि गरिदिन्छौँ। अहिले डक्टरहरूले यो नर्मल डेलिभरी अलिक कम गराउन खोजेको हो कि यो चाहिँ डक्टरको चोइस हो कि पेसेन्टको चोइस हो?
त नर्मल डेलिभरी नै हुन्छ।
हजुर।
अनि त्यस्तो इन्डिकेसन छ भने मात्रै हामी सिजर गर्छौँ। जहाँसम्म प्रसुति गृहको कुरा भयो, हाम्रो प्रसुति गृहमा धेरै जस्तो रेफरल केसहरू आउँछ अनि हाई रिस्क कम्प्लिकेटेड केसहरू।
हजुर।
त्यस्तो भएर हामीले वेट गर्दैन, वेट गर्न पनि हुँदैन। त्यसलाई हामीले त हेल्दी बेबी दिनुपर्ने हुन्छ, हेल्दी आमा पनि जानुपर्छ हाम्रो हस्पिटलबाट।
हजुर।
त्यसले गर्दा हामी हाम्रो अस्पतालमा, हाम्रो इन्स्टिच्युटमा अलि सिजेरियन सेक्सन रेट हाई नै छ। अनि पेसेन्टको चोइस पनि हुन्छ, कहिलेकाहीँ पेसेन्टले पनि मेरो सिजेरियन सेक्सन नै गरिदिनुहोस् गरिदिनुहोस्, तर हामी हेरेर उसको चोइसलाई हामीले कदर गर्दै अनि उसको बेस्ट ट्रिटमेन्ट के हुन्छ, मोड अफ डेलिभरी के हुन्छ, त्यो हामी हेर्छौँ अनि त्यही सर्भिस हामी दिन्छौँ।
अब नर्मल डेलिभरीको फाइदा भन्नु पर्यो भने यहाँले के के भन्नुहुन्छ?
नर्मल डेलिभरीको फाइदा धेरै नै छ। पेसेन्ट नर्मल डेलिभरी हुन्छ, उसले आफ्नो बच्चालाई हेर्छ तुरन्तै, त्यसपछि उसको भिजिटरहरू पनि त्यहीँ हुन्छ, उनीहरूले हेर्छ आफ्नो बच्चालाई, आफ्नो पेसेन्टलाई पनि हेर्छ। अपरेसन थिएटरमा त हामी भिजिटरलाई एलाउ गर्दिनँ। त्यसपछि इमिडिएट ब्रेस्ट फिडिङ गर्छ उसले, अनि ऊ इमिडिएटली डिस्चार्ज भएर घर जान्छ, आफ्नो फ्यामिलीसँग बस्छ, जसले गर्दा उसलाई सहुलियत फिल हुन्छ। नर्मल डेलिभरी त एकदम राम्रो छ, अनि उसले जति पनि बच्चा पाउन सक्छ, होइन?
ओके।
अब सिजेरियन सेक्सन गर्दाखेरिमा त हाम्रो डेभलपिङ कन्ट्रीमा हामी 3 जनासम्म मात्रै डेलिभरी एलाउ गर्छौँ। अब कहिलेकाहीँ अहिले एउटा पेसेन्ट आइरहेछ, फोर्थ टाइम, 3 सिजेरियन सेक्सन भइसकेको छ, फोर्थ टाइम अहिले फेरि प्रेग्नेन्ट छ, अब उसले बच्चा पाउनु पर्ने हुन्छ। अब हामीले उसलाई होइन तिमी फाल भन्न मिल्दैन, तिम्रो राइट छ, तिमी राइटको कुरा हो, अब कम्प्लिकेसन भएपछि हेरौँला। त उसलाई हामीले एडभान्टेज डिसएडभान्टेज सबै भनिसकेका छौँ। तर यसमा त जति पनि बच्चा पाउन सक्छ नि त, 9वटा 10वटा पनि पाइरहेको हुन्छ।
हजुर। यहाँहरूले त यहाँको त 32 वर्षको ऊ छ अनुभव, होइन? कुनै यस्तो घटना याद छ यहाँलाई जुन चाहिँ अप्टिमम लेभलसम्म डेलिभरी गराएको?
10वटासम्म त डेलिभरी गराएको छु।
भन्नाले एकैजनाले 10वटा?
एकैजनाले 10वटा बच्चा पाएछ, 7-8वटा छोरी। त्यसपछि अब हाम्रो कन्टेक्स्टमा छोरा सबैलाई चाहिन्छ, अनि त्यस्तो हुँदा हुँदाखेरिमा छोरा पायो। अनि त्यही हो, 10वटासम्म त हाम्रो प्रसुति गृहमै आएछ पाउनको लागि।
रेगुलर 10वटा?
रेगुलर।
My God.
अनि अहिले भर्खर एउटा हामीले डेलिभरी गराएका छौँ, 8वटा प्रेग्नेन्सी, 8वां प्रेग्नेन्सी भर्खर गएछ ऊ, तर उसको के भएछ ब्याड लक, 4वटा पाँचवटा उसको एबर्सन भयो, अनि 2टा बच्चा उसको घरमा छ, अहिले ऊ प्रेग्नेन्ट भयो।
अनि प्रेग्नेन्ट भएपछि हामीले पहिला पनि उसको सिजर गरेर बच्चा निकालेको थियो। अहिले फेरि हामीले सिजर गराएर अनि हेल्दी बेबी मदर दुइटैलाई पठाएको छु घर।
डाक्टर साहब, यो अबोर्सन धेरै गर्दाखेरि त्यसले महिलामा स्वास्थ्य, रिप्रोडक्टिभ हेल्थ या पाठेघरमा समस्या आउँदैन?
हुन्छ, धेरै एबोर्सन गराउन हुँदैन, हामीले इन्करेज गर्नु हुँदैन एबोर्सन। हाम्रो देशमा लङ टर्म फ्यामिली प्लानिङ यति राम्रो छ, त्यसमा एबोर्सन गराउनै पर्दैन। अनि प्रचार प्रसार पनि त्यति नै भइरहेको हुन्छ फ्यामिली प्लानिङको बारेमा। तर पनि अब या त एवेरनेस छैन कि हामीले यो गर्नु, फ्यामिली प्लानिङ युज गर्नुपर्ने हुन्छ, या त उसको ल्याक अफ एजुकेसन छ, जसले गर्दा उसले अनअवेयर छ कि यो गर्नु हुँदैन। धेरै गर्दाखेरि, धेरै एबोर्सन गराउँदाखेरि उसको त युट्रस नै हामी साइनेकिया भन्छौँ, जसले गर्दा मेन्स उसको टाइमली हुँदैन। मेन्स भएन भने फेरि त्यसको लागि पनि उसलाई प्रब्लम, मेन्स भएन भनेर। त्यसपछि अब प्रेग्नेन्सी त उसको भयो नि त, रिपिटेड प्रेग्नेन्सी भयो, त्यसले गर्दा पाठेघरको मुखको क्यान्सरहरू हुने चान्स, लङ टर्म हेर्दाखेरि पाठेघरको मुखको क्यान्सरहरू हुने पनि चान्स बढी हुन सक्छ। त्यही भएर एबोर्सन धेरै गर्नु हुँदैन।
अनि बच्चाको यो एज ग्याप छ नि, एउटा बच्चापछि अर्को कति वर्षको एज ग्याप चाहिँ पर्फेक्ट मानिन्छ?
3 इयर्सको ग्याप।
हेल्थको हिसाबले?
हेल्थको हिसाबले 3 इयर्सको ग्याप राम्रो हुन्छ। 2 इयर्स, बच्चा जब 2 इयर्सको हुन्छ, त्यति बेला उसले प्रेग्नेन्ट हुनु पर्यो। बाई the time 3 इयर्सको हुन्छ, उसले अर्को बच्चा डेलिभरी गर्नु पर्यो।
ओके। अनि डाक्टर साहब, अहिले जुन हामी किशोरीहरूको पनि कुरा गर्दै थियौँ, युटिआई प्रब्लम पनि कन्सट्यान्टली हाई देखिन्छ, होइन? युरिनरी इन्फेक्सन हो, यसको चाहिँ कज एक्ज्याक्टली के हो डाक्टर साहब?
यो युरिनरी ट्र्याक्ट इन्फेक्सन कमनेस्ट छ फिमेलमा, किनभने फिमेलको जुन युरेथ्रा हुन्छ नि त, यो सर्ट हुन्छ कि 4 सेन्टिमिटर मात्रै हुन्छ। त्यसले गर्दा के हुन्छ, त्यहीँ दिशा गर्ने ठाउँ छ, त्यहीँ मेन्सट्रुएसन गर्ने ठाउँ छ, होइन, ओपन हुन्छ, जसले गर्दा इन्फेक्सन माथि स्प्रेड गर्छ। स्प्रेड गरेपछि अनि तुरन्तै इन्फेक्सन भयो, अनि पेसेन्ट सफर गर्छ। त्यही मेन रिजन त्यही हो। अनि आइमाईमा मोस्ट कमन छ।
अनि अर्को
होइन, हाइजिन पनि भयो। हाइजिन, अब टोयलेटमा बस्यो, खुल्ला भयो, त्यसले गर्दा इन्फेक्सन स्प्रेड गर्यो, त्यसले गर्दा।
अनि यो पिसाब चुइने, युटेरिन प्रोल्याप्स
यो प्रोल्याप्समा, पाठेघरको प्रोल्याप्स हुँदाखेरिमा पिसाब चुइन्छ। त्यसलाई हामीले स्ट्रेस इन्कन्टिनेन्स भन्छौँ। अनि यो स्ट्रेस इन्कन्टिनेन्स हुने पनि धेरै प्रोल्याप्सको आइमाईलाई पनि हुन्छ, प्रोल्याप्स नभएको आइमाईलाई पनि हुने चान्स अलिक बढी नै हुन्छ। किनभने एउटा त्यो प्रोल्याप्सले गर्दा भयो, अर्को मेनोपज, महिनावारी सुकेपछि पनि हुने चान्स बढी हुन्छ। जसमा त्यहाँको जुन टिस्युहरू हुन्छ नि, त्यो इन्जर्ड हुन्छ कि, अनि त्यसले ट्रमा हुन्छ। त्यसले जुन पेसाबको र पेसाब युरेथ्रा र ब्लाडर, पेसाबको थैला जुन हुन्छ, त्यसको मेन एङ्गल जुन हुन्छ, त्यो अब्ट्युज हुन्छ, माने घट्छ, जसले गर्दा पेसाब चुइने चान्स अलिक बढी नै हुन्छ। अर्को एउटा इन्फेक्सनले गर्दा पनि पेसाब चुइने हुन्छ। त्यही भएर जुन पेसाब चुइने पेसेन्ट आइमाईहरू आउनुहुन्छ, त्यसलाई हामीले सबभन्दा पहिला पेसाबकै टेस्ट गराउँछौँ, इन्फेक्सन त होइन भनेर। अनि इन्फेक्सन छ भने त्यसलाई ट्रिटमेन्ट गर्ने, छैन भने उसलाई त्यही अनुसार जानुपर्ने हुन्छ।
यो चाहिँ कुन एजको मान्छेलाई बढी देखिन्छ महिलाहरूमा पिसाब चुइने समस्या?
यो आफ्टर 40s।
ए, पिसाब चुइने समस्या आफ्टर 40।
40s, किनभने त्यति बेलामा हर्मोनहरूको पनि कमी हुन्छ नि त। अनि हर्मोनको कमी भएपछि एउटा रिजन त्यो पनि हो, त्यसले गर्दा नि हुन चान्स।
अब यसबाट हामीले पिसाब चुइने जुन समस्याबाट बच्नलाई महिलाहरूले के गर्दा राम्रो हुन्छ?
सबभन्दा त कमनेस्ट हामीले त उसलाई पेल्भिक फ्लोर एक्सर्साइज नै गर्छौँ। अगर यो युरिनरी ट्र्याक्ट इन्फेक्सन छैन भने, युरिनरी ट्र्याक्ट इन्फेक्सन छ भने हामी त्यसलाई ट्रिट गर्ने एकर्डिङ टु अर्ग्यानिजम। अगर युटिआई छैन भने कन्डिसन हेरेर फर्स्ट अफ अल हामी उसलाई पेल्भिक फ्लोर एक्सर्साइज गराउन भन्छौँ। पेल्भिक फ्लोर एक्सर्साइज गरे कुनै टाइम लिमिट छैन, 5-6 चोटि गर्ने हो, त्यसमा 15-20 चोटि उसले एक्सक्युज गर्ने अनि छोड्ने। त्यसबाट ठिक, मोस्टली त्यसबाट ठिक हुन्छ। त्यसबाट ठिक भएन भने अब महिनावारी सुकेको आइमाईहरू आउनुभएछ भने हर्मोनल ट्रिटमेन्टहरू, लोकल लगाउने मेडिसिन दिने, त्यसले सन्चो भयो भने भयो, होइन भने सर्जिकलमा जाने।
अनि अहिले जुन डेलिभरी पछि यहाँहरूले त अब सरकारी हस्पिटलमा धेरै नै आउनुहुन्छ, प्रसुति गृह त एउटा हब हो डेलिभरीको लागि, होइन?
हजुर।
त्यहाँ पोस्टपार्टम डिप्रेसनको कति पेसेन्टहरू आउनुहुन्छ?
अहिले रिसेन्टली अलि बढी नै भएछ।
हजुर, त्यसको कजहरू?
कहिलेकाहीँ त केही पनि रिजन हुँदैन, पेसेन्ट, त्यो महिलाले आफै धेरै मन अनसन कुराहरू खेलाइरहेको हुन्छ, जसले गर्दा पनि हुन्छ। अरू फ्यामिली प्रब्लम पनि, सबैको फ्यामिली एक जस्तो हुँदैन। कसैको डेलिभरी गराउन आयो मान्छे अनि घर गइदियो, त्यो आयो महिला आफै बच्चा हेर्ने, आफै सबै कुरा गर्नुपर्ने हुन्छ, त साइकोलोजिकल डिप्रेसन त भइहाल्छ। या त्यसपछि त्यो हुँदा हुँदा पनि उसको फ्यामिली सपोर्ट नभएको हुनसक्छ। टाइमली उसको जुन चाहियो त्यो उसलाई फ्यामिलीले दिन सक्दैन, त्यसले गर्दा पनि हुनसक्छ। अनि हर्मोनल चेन्जेस, कसै कुनै कुनै पेसेन्टको थाइरोइडको प्रब्लम हुन्छ, हाइपोथाइरोइडिजम। हाइपोथाइरोइडिजमले गर्दा पनि डिप्रेसनमा जान सक्छ। अनि अहिले हामीले हाम्रो एन्टिनेटल केयरमा आउने पेसेन्टहरूमा म्याक्सिमम् पेसेन्टलाई थाइरोइडको प्रब्लम छ, हाइपोथाइरोइडिजम। अनि hypothyroidism is the one of the important cause of postpartum depression. त्यही भएर हामीले राम्रोसँग स्क्रिनिङ गर्नुपर्छ प्रेग्नेन्सी हुने बेलामा। अनि त्यसपछि डेलिभरी, आफ्टर डेलिभरी पनि पेसेन्टलाई काउन्सिलिङ गर्ने, प्रोपर एजुकेसन दिने, सोसल सेक्सुअल बिहेभियरहरू राम्रोसँग उसलाई सम्झाउने अनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
यो थाइरोइडको कुरा गर्नुभयो यहाँले, हाइपोथाइरोइडिजमको होइन, यसको मेन कज के होला जस्तो लाग्छ डाक्टर साहब? अहिले पछिल्लो समय एकदमै ऱ्यापिड रूपमा देखिरहेको छ महिलाहरूमा।
मेन त हर्मोनल, यो थाइरोइड ग्ल्यान्डबाट जुन हर्मोन, कुनै हर्मोन बढी निस्किन्छ, कुनै कम निस्किन्छ। अब बढी निस्क्यो भने हाइपोथाइरोइडिजम हुन्छ। हाइपोथाइरोइडिजम एकदम कमन छ। अब प्रेग्नेन्सीमा जेनरली थाइरोइडको लेभल कम हुनुपर्ने तर बढी हुन जान्छ। बढी भएको खण्डमा हामीले उसलाई हाइपोथाइरोइडिजम भन्छौँ, त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हो। हर्मोनल चेन्जेसहरू, stress, genetics, lots of reason छ जसले गर्दा हाइपोथाइरोइडिजम हुने चान्स बढी नै हुन्छ।
अब त्यसलाई हामी बच्न त्यसबाट केही गर्न सक्ने उपाय हुन्छ?
अब त्यसलाई पनि त्यही फास्ट फुडहरू कम खानु पर्यो, ओइलीहरू खानु, सर्टेन फुड जुन छ त्यो हामीले एभोइड गर्नुपर्ने हुन्छ।
जस्तै?
जस्तै ब्रोकलीहरू होइन, अनि तेलहरू जो खान्छ नि बढी, त्योहरू खानु, फास्ट फुडमा टोमेटो सोमेटो यताहरू कुराहरू हुन्छ, तिनीहरू अलिक कम नै खानुपर्ने हुन्छ। सादा खाना अलिक बढी लिनुहोस्, एक्सर्साइज गर्नुहोस्, मेन्टल स्ट्रेसबाट बच्नुहोस्।
अनि यो प्रेग्नेन्सीमा sugar level, gestational
gestational diabetes mellitus भन्छ।
हजुर, त्यो पनि अचानक देखिन्छ महिलाहरूमा, त्यसको कारण चाहिँ के होला डाक्टर साहब?
प्रेग्नेन्सीमा त हर्मोनल चेन्जेस हुन्छ होइन। अब प्रेग्नेन्सीमा के हुन्छ कि जब हर्मोन एस्ट्रोजन प्रोजेस्टेरोनको लेभल धेरै हाई हुन्छ अनि कार्बोहाइड्रेट इन्टोलरेन्स हुन्छ। कार्बोहाइड्रेट जुन हुन्छ त्यो इन्टोलरेन्स भएर डायबिटिज डायग्नोज हुन्छ, त्यसलाई हामीले जेस्टेसनल डायबिटिज मेलाइटिस भन्छौँ। अनि त्यो भएपछि जेनरली त पहिलादेखि नोन छ भने त हामीले के त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। तर प्रेग्नेन्ट महिलाहरू जब हाम्रो यहाँ आउँछ, उसको कुनै हिस्ट्री छैन पहिलाको एबर्सन हुने या पहिलाको बच्चा डेथ भएको, स्टिल बर्थ भन्छौँ, डेथ भएको या उसको फ्यामिली हिस्ट्री छैन, त्यस्तो कन्डिसनहरू छैन भने हामी 24 to 28 विक्समा ग्लुकोज टेस्ट गर्छौँ, जसलाई जिसिटी भन्छ, ग्लुकोज च्यालेन्ज टेस्ट गर्छौँ। तर जसलाई कुनै रिस्क छ पहिलादेखि, हामी पहिला नै उसको सुगर लेभल हेर्छौँ अनि त्यही अनुसार ट्रिटमेन्ट गर्छौँ। अनि त्यही हर्मोनल चेन्जले गर्दा प्रेग्नेन्सीमा अहिले जेस्टेसनल डायबिटिज मेलाइटिस हुने चान्स अलिक, त्यो पनि अलिक धेरै नै बढाएको छ।
अनि त्यो डायबिटिज लङ टर्मसम्म डेलिभरी पछि पनि देखिन्छ?
अब जेस्टेसनल डायबिटिज मेलाइटिस भन्नको लागि हामीले डेलिभरी भएपछि 24 आवर्स सबसाइड भएपछि, ब्लड सुगर नर्मल आएपछि नै हामी जेस्टेसनल डायबिटिज मेलाइटिस भन्छौँ। तर कुनै कुनै फेरि 45 डेजमा हामी ब्लड सुगर लेभल हेर्छौँ, नर्मल छ कि छैन। इनकेस नर्मल छैन भने त्यसलाई फेरि हामी जेस्टेसनल भन्दैनौँ, ओभर्टमा जान्छ। तर त्यसको पछि गएर डायबिटिज मेलाइटिस फेरि हुने चान्स अलिक बढी हुन्छ। त्यो महिलालाई पछि गएर टाइप 2 डायबिटिज मेलाइटिस हुने चान्स बढी हुन्छ, त्यसको बच्चालाई पनि हुने चान्स अलिक बढी नै हुन्छ।
यो एचपिभी भ्याक्सिन लगाउनु र नलगाउनुको चाहिँ कतिको रिस्क देख्नुहुन्छ?
एचपिभी भ्याक्सिन त लगाए त राम्रै हो नि त, सबभन्दा राम्रो। त्यसको तर टाइम छ, जुनसुकै बेलामा। अहिले जुन गभर्मेन्टले भनेको छ नि एचपिभी भ्याक्सिन लगाउने, क्यान्सर, सर्भाइकल क्यान्सर प्रिभेन्ट गर्ने भनेपछि 40 वर्षको महिला पनि आउनुहुन्छ, मलाई एचपिभी भ्याक्सिन लगाएपछि हुन्छ कि हुँदैन? तर त्यस्तो महिलाको लागि त्यो युजफुल छैन। HPV vaccine less than 14 years अहिले दिइरहेछ नि त्यो गभर्मेन्टले, हरेक स्कुलहरूमा दिइराख्नु भएछ।
14 years, less than 14 years या क्लास 6मा पढिरहेछ, त्यस्तोमा लगाउँदाखेरि फाइदा छ।
यसले चाहिँ के साँच्चीकै सर्भिकल क्यान्सरलाई
प्रिभेन्ट गर्छ। अब 100% त छैन होला, तर सर्टेन एमाउन्ट त प्रिभेन्ट गर्छ। यो त युजफुल त छ, युजफुल छ।
यहाँले यति लामो समय प्रसुति गृहमा काम गर्नुभयो, पाठेघरको क्यान्सरको कजहरू चाहिँ के के देख्नुभयो धेरै जसो?
पाठेघरको क्यान्सरको अहिले त एकदम बर्निङ नै बर्निङ टपिक छ। अनि कमनेस्ट कजेस अफ महिलाको डेथको पनि यो कमनेस्ट कज छ, जसमा कि अब सबभन्दा पहिला त एचपिभी डिएनए भ्याक्सिन, यो भाइरस जुन छ एचपिभी डिएनए भाइरस, त्यो नै भयो मोस्ट कमन। त्यसपछि अर्ली म्यारेज होइन, अब छिटै अघि पनि हामी कुरा गरेका थियौँ, 14-15 वर्षमै बिहे गर्यो। त्यसपछि मल्टिपल सेक्सुअल पार्टनर छ, एकजना आइमाईको 10वटा 15वटा सेक्सुअल वर्करहरू हुन्छ, तिनीहरूमा हुने चान्स अलिक बढी हुन्छ। लो सोसियो इकोनोमिक कन्डिसन, एकदम गरिब छ, हाइजिन मेन्टेन गर्दैन, खाना पुग्दैन, न्युट्रिसन उसको छैन, अनि तिनीहरूमा हुने चान्स अलिक बढी हुन्छ। स्मोकरलाई पनि हुने चान्स बढी हुन्छ। अनि त्यसपछि अगर पार्टनरलाई पहिलाको वाइफ अगर क्यान्सरले सफर गराएछ भने अहिले ऊ जुन सेकेन्ड वाइफ गराएछ त्यसले गर्दा पनि हुने चान्स अलि हुन्छ क्यान्सर।
अनि यो अहिले चाहिँ धेरैजसो हाम्रो जस्तो सोसाइटीमा चाहिँ अलि ओल्ड एज भइसकेपछि महिलाहरूले आफ्नो इस्युजलाई खासै फोकस गरेको देखिँदैन। यसले गर्दाखेरिमा चाहिँ कुन किसिमको रोगहरू अलि 40s पछिको महिलाहरूमा चाहिँ बढी कमन छ?
अब यो त एकदम राम्रो क्वेसन भयो। 40s, after 40s main जो लो सोसियो इकोनोमिक कन्डिसनबाट जुन पेसेन्ट बिलोङ गर्छ नि महिलाहरू, तिनीहरूको मेन समस्या छ। यता कि पेरिफेरीबाट आउँछ, पहाडबाट आउँछ, तिनीहरूको पाठेघरको प्रोल्याप्सको पेसेन्ट धेरै आउँछ नि त। पाठेघर घरमा डेलिभरी गर्यो अनि त्यसपछि उसको पहिलो दोस्रो बच्चामै प्रोल्याप्स भयो। अनि घरमा कसैलाई भनेको छैन, किनभने पहाडमा उसको सुविधा छैन चेकअप गराउने, अनि काठमाडौँ आउनुपर्छ या नजिकको कुनै हेल्थ जहाँ हेल्थ सर्भिस दिइरहेछ त्यहाँ जानु पनि उसले फ्यामिलीले दिँदैन, हेल्प गर्दैन, त्यसले गर्दा उसको प्रब्लम हुन्छ। त्यसपछि ब्लिडिङको प्रब्लम भएर पनि आउन सक्छ होइन, अनि पाठेघरमा ट्युमर पनि हुनसक्छ, क्यान्सरको समस्या लिएर आउँछ, लङ टर्मसम्म ब्लिडिङ भइरहेछ, डिस्चार्ज भइरहेछ, अनि पेसेन्ट नेग्लेक्टेड हुन्छ, मान्छेले उसलाई लिएर आउँदैन, यस्तै हुन्छ। अब त्यसले मेन त अब पेसेन्ट आफू पनि अवेर छैन, उसको घरको मान्छेहरू पनि अवेर हुँदैन, जसले गर्दा अलिक प्रब्लम हुन्छ, उसले लुकाउँछ पनि। अब पाठेघरको समस्याले त पेसेन्ट मान्छेलाई त के हुन्छ कि यस्तो कुरा भन्दाखेरिमा लाज लाग्छ, भन्न हुँदैन यो कुराहरू भनेर आउँछ। अनि हेर्दाखेरिमा त हामी manage as a service provider हामीलाई त कस्तो अप्ठ्यारो लाग्छ कि त्यस्तो कन्डिसन हेरेर।
यो धेरै जसो गाउँको महिलाहरूमा बढी देखिने रहेछ।
अब गाउँको महिलाले होम डेलिभरी गराउँछ, अनअटेन्डेड, कतिजना त आफै डेलिभरी गरायो, आफै नाल काट्यो, बच्चालाई छुट्यायो, अनि त्यसपछि तुरन्तै विदिन 24 आवर्स नै काम गर्न गयो। अनि त्यो कन्डिसनमा त पाठेघर त बाहिर त निस्किने त भइ नै हाल्छ नि त।
अनि त्यो लङ टर्मसम्मै त्यस्तै बाहिर निस्किरहन्छ कि त्यो रेस्टहरू केही भएपछि त्यो भित्र जान्छ?
होइन, त्यसको त इलाज गर्नु पर्यो नि त। अब हेल्थ पर्सनलको यहाँ जानु पर्यो। अब उसको ट्रिटमेन्ट त खालि अपरेसन मात्रै छ भन्ने छैन, उसलाई हामीले रिङ पेसरीहरू अब डिपेन्ड गर्छ कति first stage, second stage, third stage, fourth स्टेजमा छ, त्यो कति स्टेजको छ। फर्स्ट स्टेजलाई हामी केही पनि गर्नु पर्दैन, काउन्सिलिङ गर्ने, पेल्भिक फ्लोर एक्सर्साइज गर्ने अनि उसलाई काउन्सिलिङ गरेर पठाउने। त मेन प्रब्लम तपाईँको थर्ड र फोर्थ स्टेजमा छ, जब कि पाठेघरभन्दा बाहिरै त्यो भेजाइनाबाट बाहिरै पाठेघर निस्किएको हुन्छ। त्यसमा के हुन्छ, काम गर्न जान्छ अनि काम गर्दाखेरिमा उसको त्यहाँ अल्सरहरू हुनु, जसलाई हामी डिक्युबिटस अल्सर भन्छौँ, त्यहाँबाट ब्लिडिङ हुन्छ, डिस्चार्ज हुन्छ, त्यसलाई त ट्रिटमेन्ट त गर्नु पर्यो। त्यो अवस्थामा ट्रिटमेन्ट गर्न एकदम आवश्यक हुन्छ, तर त्यो नेग्लेक्टेड हुन्छ पेसेन्टले, अनि पछि सिरियस भएर हाम्रो यहाँ आउँछ।
यो आइभीएफ यहाँहरूले कतिको सजेस्ट गर्नुहुन्छ र कुन कुन कन्डिसनमा आइभीएफलाई सजेस्ट गर्नुहुन्छ?
आइभीएफको कन्डिसन एकैचोटि हामीले एकैचोटि आइभीएफ नै जाऊ भन्ने भन्दिनँ। अब एजमा डिपेन्ड गर्छ। अर्ली एजमा छ, 24, 26, 28 इयर्सको लेडी छ भने त हामीले पहिला मेडिकल ट्रिटमेन्ट उसलाई इन्भेस्टिगेसन गराउने। अनि इन्भेस्टिगेसन गराएपछि उसको कज के छ इन्फर्टिलिटीको, मेल फ्याक्टर हुन्छ, फिमेल फ्याक्टर हुन्छ। मेल फ्याक्टरमा प्रब्लम छ भने त्यसलाई ट्रिटमेन्ट गर्ने, अनि फिमेलमा छ भने फिमेल फ्याक्टरलाई ट्रिटमेन्ट गर्ने। ट्रिटमेन्ट गरेपछि 6-7 महिना उसलाई मेडिसिन दिएर, कुनै ओभियस रिजन छैन भने 6-7 महिना काउन्सिलिङ गर्ने, लाइफस्टाइल मोडिफिकेसन गर्ने, कन्ट्याक्टको पनि उसलाई ट्रेनिङ दिने, सेक्सुअल कन्ट्याक्टको पनि। अनि त्यसपछि उसले कन्सिभ गर्यो, मोस्टली त कम एजको छ, 26-27 वर्षको छ भने मेडिकल ट्रिटमेन्टबाट ऊ ठिक हुन्छ, ऊ कन्सिभ गर्छ ऊ। तर त्योभन्दा मेडिकल ट्रिटमेन्ट 6-7 महिना गरेर पनि ऊ कन्सिभ गरेन भने त्यसपछि अनि अरू सबै उसको ठिक छ, ट्युबल फ्याक्टर छैन, ओभेरियन फ्याक्टर छैन भने त हामीले उसलाई आइयुआई सजेस्ट गर्छौँ। त्यो आइयुआई पनि 3-4 साइकल, 5 साइकल गर्छ। अनि त्यसमा पनि कन्सिभ गरेन भने अनि मात्रै आइभिएफतिर जाने हो। किनभने आइभिएफको पनि आफ्नै डिसएडभान्टेज एडभान्टेज दुइटै छ। एउटा त कस्ट भयो, हाम्रो डेभलपिङ कन्ट्रीमा महिलाहरू त्यति एफोर्ड गर्दैन। कतिजनाले अब आइभिएफ पनि सक्सेसै हुन्छ भने 100% छैन नि त, होइन? 30-35% अहिले भन्छ आइभिएफ सेन्टरहरूले, भन्न त उनीहरू 60-70% नै भन्छ, तर हामी हेर्दाखेरिमा 30-35% मात्रै छ सक्सेस रेट। त्यही भएर यो फलो गर्दाखेरि पेसेन्ट पनि सेटिस्फाइड हुन्छ अनि उसको ट्रिटमेन्ट पनि राम्रो कन्डिसनमा हुन्छ। तर 40 इयर्स एन्ड एबभ आएपछि टाइम वेस्ट हुन्छ नि, त्यसको ओभरी पनि त्यति राम्रो हुँदैन, अनि उसकोसँग टाइम पनि छैन। त्यही भएर आइभिएफ गर्दा नै ठिक हुन्छ।
अनि परिवार नियोजनको साधनहरू यदि यहाँले सजेस्ट गर्नु पर्यो भने बेस्ट चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ एकदम सबैले अफोर्ड गर्न सक्ने र सुरक्षाको हिसाबले, हेल्थको हिसाबले सबैभन्दा बेस्ट 1, 2, 3 भनेर के के सजेस्ट गर्नुहुन्छ?
अब अहिले त फ्यामिली प्लानिङले के भनेको छ कि हामीले पेसेन्टलाई दिने होइन चोइस कि तिमी यो लगाऊ भनेर। किन हामीले चोइस दियो भने त ऊ त्यति लङ टर्म इफेक्टिभ नहुन पनि सक्छ, होइन? जसरी कि कपर टी लगाएँ, कपर टी लगाएपछि उसको अलिकति ब्लिडिङ एबनर्मल इरेगुलर हुन सक्छ। त्यस्तो इरेगुलर हुँदाखेरिमा उसले के भन्छ, डक्टरले लगाइदियो अनि ब्लिडिङ इरेगुलर हुन्छ, नेक्स्ट मन्थ नै ऊ आउँछ रिमुभल गर्नको लागि, होइन? अनि कपर टी त हामीले हस्पिटलले किन्दैन, सप्लाई हुन्छ, गभर्मेन्ट सप्लाई छ। तर गभर्मेन्टले किन्दाखेरि त पैसा लाग्छ नि त। त्यही भएर हामीले चोइस दिन्छौँ, यो यो छ, मेथड छ, लाइक ओसिपी छ, अनि आइयुसिडी छ, नरप्लान्ट छ, इन्जेक्सनसँग डिपो प्रोभेरा छ, यिनीहरू चोइस दिन्छौँ। पेसेन्टले जे माग्छ हामीले त्यो दिँदाखेरिमा उसको युजफुलनेस अनि उसले लङ टर्मसम्म युज गर्न चाहन्छ। होइन भने हामीले यो दियो भने उसले कन्टिन्यू गर्दैन कि डक्टरको चोइसमा हुँदैन। पेसेन्ट फिट छ, उसको जुन क्राइटेरिया छ मिट गरेको छ भने त्यो अनुसार हामीले काउन्सिलिङ गर्छौँ। काउन्सिलिङ गरेर उसले जे चाहन्छ त्यही हामीले दिनुपर्ने हुन्छ।
अनि नेपालको कन्टेक्स्टमा लगभग सबै परिवार नियोजनको साधनहरू निःशुल्क हो?
गभर्मेन्ट सप्लाई त निःशुल्क नै छ।
त्यो चाहिँ हरेक उसमा वडा स्तरकै स्वास्थ्य चौकीहरूमा पाउँछ कि हस्पिटलै पुग्नुपर्छ?
होइन, होइन, सबै हेल्थ पोस्टहरूमा पनि पाउँछ। गभर्मेन्टको जुन जुन संस्था छ, त्यो सबै संस्था, मलाई जस्तो लाग्छ, सबै संस्थामा एभाइलेबल होला अनि निःशुल्क नै होला। अब टिकट कटाउनमा जति पैसा लाग्छ, 50-60 हजार रुपियाँ, 50-60 रुपियाँ, त्यो मात्रै हो। अरू सब सर्भिस निःशुल्क होला।
अन्त्यमा हामीले एज अ महिला अनि यहाँ एज अ गाइनोकोलोजिस्ट भइसकेपछि महिलाको पाठेघर सुरक्षाको लागि हामीले अपनाउनु पर्ने जीवनशैली या के कस्तो चिजहरू चाहिँ हामी दैनिक रूपमा गर्नु पर्यो जसले चाहिँ हाम्रो पाठेघर सुरक्षित हुन सक्छ, त्यो चाहिँ यत्रो लामो अनुभव छ यहाँको, त्यो भनिदिनुहोस् न, जुन चाहिँ यहाँ जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो फाइदा होस् कि, होइन? किनभने हाम्रो पपुलेसन नै 51% छ, होइन? त्यो हरेक महिलाको पाठेघर सुरक्षित हुन जरुरी छ लङ टर्म हेल्थको लागि। त्यही भएर पाठेघर सुरक्षामा अपनाउनु पर्ने जीवनशैली र आवश्यकताहरू के के छन्?
Thank you भावनाजी यो क्वेसनको लागि, किनभने महिलाहरू धेरै नै सफरल छ।
हजुर।
सबभन्दा इम्पोर्टेन्ट त उसले एजुकेसन हुनु पर्यो। महिलालाई आफ्नो एजुकेसन भएपछि ऊ आफ्नो केयर गर्छ नि त। सो एजुकेसन दिनु पर्यो। त्यसपछि सेफ सेक्सुअल एक्टिभिटी गर्नु पर्यो अनि हाइजिन मेन्टेन गर्नु पर्यो। टाइमली आफ्टर 30 इयर्स टाइमली गभर्मेन्टले नै सब उ गरेछ पाठेघरको सर्भाइकल क्यान्सर स्क्रिनिङ, 30 वर्षपछि स्क्रिनिङ गराउने।
त्यो स्क्रिनिङ पनि दुई किसिमको हुन्छ, एउटा एलबिसी र एचपिभी डिएनए टेस्ट हाम्रो सेन्टरमा। तर पेरिफेरीमा VIA, visual inspection of acetic acid हुन्छ। एटलिस्ट त्यो गरे तापनि हामी सस्पेक्ट गरेपछि उनीहरूले सेन्टरमा रेफर गर्छ ट्रिटमेन्टको लागि। त्यो एलबिसी गरेपछि 3 वर्षको लागि गर्नु पर्दैन। एचपिभी डिएनए टेस्ट गऱ्यो भने 5 वर्षको लागि गर्नु पर्दैन। त्यसमा एलबिसी गरेपछि उसको पनि सिआइएन 1, 2, 3 छ या एलसिल हामी भन्छौँ, एलसिल एचसिल छ, त्यसको ट्रिटमेन्ट एकदम सजिलो छ। त्यो टाइमली ट्रिटमेन्ट गरेपछि पाठेघरको मुखको क्यान्सरबाट सबै महिला बच्न सक्छ। अनि प्रोपर डक्टरको सल्लाह बस्नु पर्यो, डक्टरले जे भन्नुहुन्छ त्यो मान्नु पर्यो, आफ्नो हेल्थ कन्सर्न हुनु पर्यो, टाइम टु टाइम डक्टरलाई सल्लाह गर्नु पर्यो। जुन उसको इन्फेक्सन छ, केही छ, त्यसको लागि डक्टरसँग सम्पर्क गरेर आफ्नो ठाउँको अनुसार ट्रिटमेन्ट गर्ने अनि आफ्नो हेल्थ केयर गर्ने मेरो त्यही सबभन्दा म्यासेज छ सबै महिलाहरूलाई। आफ्नो हेल्थ सबभन्दा इम्पोर्टेन्ट छ, स्वस्थ रहौँ सबभन्दा इम्पोर्टेन्ट हामीहरूको लागि हो।
अन्त्यमा केही भन्न मन छ यहाँलाई?
अन्तमा म त्यही भन्छु, महिलाहरू धेरै सफरर छ, महिलाहरूले जागरुकता ल्याउनु पर्ने हुन्छ, पढ्नुपर्छ, एजुकेसन ल्याउने अनि आफ्नो देशको लागि राम्रो गर्ने, एक अर्कोलाई हेल्प गर्ने एटिच्युड हामी सबैमा राख्नुपर्ने हुन्छ।
यहाँले कुनै आफ्नो जीवन यत्रो लामो समय जीवनकालमा कुनै एउटा यस्तो केस देख्नुभयो जति बेला चाहिँ साँच्चीकै वुमनको हेल्थलाई एकदम हामीले नेग्लिजेन्स गरेको जस्तो लागेको थियो?
छ, अहिले अब 32 वर्षको ड्युरेसनमा कति हेरे होला त्यस्तो केस होइन। एउटा जाजरकोटबाट पेसेन्ट आएको थियो, अनि उसको प्रोल्याप्स थियो। उसको यहाँ छोरा बुहारी पनि थियो काठमाडौँ, छोरा विदेशमा थियो, बुहारी काठमाडौँमा थियो। यहाँ बुहारी छ भनेर ऊ जाजरकोटबाट यता आयो। अनि त्यसपछि पुरा इन्फेक्सन थियो, त्यसको पाठेघरको इन्फेक्सन हामीले ट्रिट गरेँ। अनि तर त्यो धेरै लामो 1 मन्थ ऊ पेसेन्ट बस्यो हाम्रो यहाँ। अनि हामीले त्यो ट्रिटमेन्ट गरेपछि तपाईँ जानुहोस् जाजरकोट, त्यसपछि पछि आएर हामी पछि अपरेसन गर्छौँ, डेट लिएर तपाईँ जानुहोस्। होइन, हामी त जाजरकोटबाट आएछौँ, 20-25 हजार रुपियाँ हाम्रो त्यहाँ जान आउनमा लाग्छ एकजनाको, म अपरेसन गराएरै जान्छु भन्यो। त्यसपछि हामीले ठिक छ, अनि टाइम मिलेपछि उसको अपरेसन पनि गऱ्यौँ। अपरेसन गरेपछि त्यो पेसेन्टसँग कोही न उसको बुहारी हेर्न आयो, कोही भेट्न आएन। त्यो बुढाबुढी मात्रै त्यो हस्पिटलमा बस्यो, 2 महिना हाम्रो हस्पिटलमा बस्यो, कोही पनि आएन। पछि फेरि हामी अपरेसन गऱ्यौँ, अपरेसन सक्सेसफुल भयो, राम्रो भयो, त्यो एकदम खुसी भयो। अनि खुसी भएर एक्लै उसको बुहारी त्यति बेला पनि आएन। हामी फोन पनि गऱ्यौँ, एटलिस्ट अपरेसन गरेपछि त एकजना अर्को भिजिटर पनि हुनुपर्छ नि त भनेर उसको बुहारीलाई फोन गर्न लगाएँ। बुहारीले भन्यो म आफै काम गरेर डेली वेजमा काम गर्छु, म त्यहाँ गएपछि मलाई बच्चाको लागि खाना कसले दिन्छ भनेर म आउन सक्दिनँ भनेर बुहारीले त्यस्तो कुरा भन्दाखेरि हामी भन्ने केही कुरा पनि आएन। हाम्रो हस्पिटलले उसको भिजिटरलाई पनि खाना दियो, उस पेसेन्टलाई पनि खाना दियो। अनि 2 महिनापछि हामीले पेसेन्टलाई डिस्चार्ज गरेँ विथ गुड हेल्थ। पेसेन्ट एकदम खुसी थियो, भिजिटर पनि ऊ थियो पनि। अनि यस्तो हाम्रो यहाँ त कति घटना हुन्छ, कति समस्या लिएर पेसेन्ट आउँछ।
केसहरू।
हामी मेन्टली, फिजिकली, इकोनोमिकली कहिले काहीँ त हामी आफै पनि पेसेन्टलाई पैसा दिएर पठाउनु पर्ने हुन्छ।
यहाँहरूको त्यो योगदान सधैँ नै त्यो जुन पेसेन्टहरू जानुहुन्छ उहाँहरूले पक्कै पनि मनन गर्नुहुनेछ होइन। यो पाठेघर सुरक्षाको लागि गभर्मेन्टले केही त्यस्तो स्किमहरू ल्याएको छ?
स्किम त त्यही क्यान्सर स्क्रिनिङ नै एउटा स्किम छ।
हजुर।
अनि त्यही प्रिभेन्टेबल एउटा क्यान्सर भएको, अरूको स्क्रिनिङ त अहिलेसम्म छैन। आइएमआई अनि ब्रेस्ट क्यान्सरको लागि त म्यामोग्रामहरू गर्छ। त स्किम भन्दाखेरि मेनली स्किम तपाईँको यो सर्भाइकल क्यान्सर स्क्रिनिङ नै स्किम छ। त्यो गभर्मेन्टको एकदम राम्रो इफोर्ट छ त्यसमा।
यहाँको समयको ए, महिलाहरूको लागि।
हाम्रो महिलाको लागि, महिलाको
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you भावनाजी, thank you.